सभापतिज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सुनसरी जिल्ला कमिटी सचिवालय सदस्य आदरणीय कमरेड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धरान नगर कमिटीको अध्यक्ष कमरेड, यो धरानको 5 नम्बर वडामा सदस्यको पदमा उम्मेदवार कमरेडहरू र तपाईँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामीले अरू पार्टीले भन्दा फरक हिसाबले तपाईहरुको बिचमा आउन खोजेका छौँ। अरूले भन्दा हामीले फरक हिसाबले कुरा गर्न खोजेका छौँ। अहिले हामीले त्यही भएर यो हामीले यो अभियान सुरु गरेको भनेनौँ। हामीले मतदान शिक्षा यो जुन 30 गते स्थानीय निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा भोट कसरी हाल्ने, कसलाई हाल्ने भन्ने कुरा तपाईहरुको बिचमा बताउने हामीले जमर्को गरेका छौँ। हाम्रो नेताहरूले बताइसक्नु भएको छ। यो भोट हाल्ने कुरालाई तपाईहरुले सामान्य रूपमा लिनुहुन्न। म अरू धेरै विषयमा प्रवेश गर्न चाहन्न। यो भोट हाल्ने कुरा सामान्य विषय होइन। यो भोट हाल्ने भन्ने कुरा तपाईको विश्वासको मत दिने कुरा हो। तपाईको आफ्नो विश्वास मेरो यहाँ छ है भन्ने जाहेर गर्ने कुरा हो। तपाईले यसलाई सामान्य हिसाबले एउटा भोट त हो नि, मैले जता दिँदा पनि हुन्छ भन्ने हिसाबले यसलाई नसोच्नुहोला। तपाईले आफ्नो विश्वास, आफ्नो मत, मेरो मत यहाँ छ है भनेर जाहेर गरेको कुरा हो। यसलाई सामान्य रूपमा लिँदाखेरि हाम्रो आफ्नो भाग्य भविष्य, हाम्रो आफ्नो सन्तानको भाग्य भविष्यलाई कता डोराउने भन्ने विषय हो। त्यसो भएकोले तपाईहरुले भोट हाल्ने कुरा अत्यन्तै सोचेर, अत्यन्तै विचार गरेर भोट हाल्न, मतदान गर्नलाई अनुरोध गर्न चाहन्छु। अब यहाँ प्रतिबद्धताको बारेमा स्वर्णिम कमरेडले तपाईहरुको बिचमा कुरा राखिसक्नु भएको छ। यो प्रतिबद्धतालाई उहाँले यदि निर्वाचित हुनुभयो भने वडाको त्यो निर्वाचित संस्थाको माध्यमबाट उहाँले कार्यान्वयन गर्नु लाग्नुहुनेछ। यदि निर्वाचित हुनु भएन भने यसलाई निरन्तर यो 5 वर्षको प्रतिबद्धता हो। 5 वर्षमा उहाँले निरन्तर आवाज उठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो पार्टीले यो निर्वाचित हुने एउटा यो आन्दोलनको एउटा रूप हो। हामीले यसलाई चुनावलाई यो आन्दोलनको एउटा रूप उपयोग गर्न खोजेका छौँ। यो चुनावमा हामीले हारौँ जितौँ यसमा कुनै सरोकार छैन। हामी यो निरन्तर उठाइरहेको छौँ, निरन्तर हाम्रो अभियानहरू चलाइरहेका छौँ। यसको अगुवाई यहाँको पार्टीले गर्नुहुनेछ, यसमा स्वर्णिम कमरेडले गर्नुहुनेछ, तपाईँहरूले गर्नुहुनेछ। हामी निरन्तर आवाज उठाइरहेका छौँ। मैले अघि पनि भने, यदि तपाईँहरूले निर्वाचित गराउनु भयो, विश्वासको मत दिनुभयो, त्यो ठाउँबाट, त्यो सत्ताबाट त्यो आवाजलाई, यो घोषणापत्रलाई, आफ्नो प्रतिबद्धता पत्रलाई कार्यान्वयन गर्नु लाग्नेछौँ, लाग्नुहुनेछ। यदि त्यस्तो भएन भने पनि हामीले सडकबाट, सडकहरूको सत्ता हो, सडकबाट हाम्रो आवाज निरन्तर उठाइरहनेछौँ, तपाईँहरूको आवाज निरन्तर उठाइरहनेछौँ, यो अभियान हामी चलाइरहनेछौँ। त्यसो भएकोले तपाईँहरूले भोट दिँदा अत्यन्तै विवेक पुऱ्याएर, बुद्धि पुऱ्याएर सोचेर दिनुहोला। यसलाई मैले अरू धेरै शब्द प्रयोग गरिनँ, किनभने यहाँ अघि स्वर्णिम गणले भोटमा मैले यहाँ सुने, यहाँको उम्मेदवारहरूले मैले भनेको सुने, मसँग ब्याङ्कमा यति ब्यालेन्स छ, म 5 नम्बरको जनतालाई म पैसा दिएर चुनाव जितिहाल्छु, कोहीसँग यति पैसा छ भने आए हुन्छ मैदानमा भनेर उहाँले आफ्नो योग्यता प्रस्तुत गर्दै हुनुहुन्थ्यो। तर मैले त्यो बेला तपाईँ हामी सोचौँ, मान्छेको मूल्य हुन्छ त? मान्छेको कुनै मूल्य हुँदैन। मान्छे कुनै खरिदको चिजबिज वस्तु होइन, कुनै सामान होइन मान्छे भनेको। त्यसैले मान्छेको मूल्य हुँदैन। मान्छेको मूल्यलाई आज मान्छेले मसँग यति पैसा छ, म किन्छु भनेर मान्छेले तुलना गर्दैछ। तपाईँहरू यसमा अत्यन्तै सचेत हुनुहोला। त्यस कारणले मत जाहेर गर्दा विवेक पुऱ्याउनु होला भन्ने कुरा निवेदन गर्न चाहन्छु। यो पार्टी मैले अघि पनि भने, यो पार्टी चाहिँ कुनै चुनाव आएकोले हामी तपाईँहरूको बिचमा आइरहेको छैनौँ। मैले अस्ति पनि यहाँ एउटा भेला थियो, त्यहाँ भनेको थिएँ, हामी तपाईँहरूको बिचमा निरन्तर हुन्छौँ, हामी आवाज उठाइरहेछौँ, हामी तपाईँहरूको समस्यालाई हामी उजागर गरिरहन्छौँ। तपाईँ हामी सबै मिलेर हामी त्यो समस्यालाई उजागर गरिरहौँ। हाम्रो यहाँ भइरहेको, यदि तपाईँले यहाँ भइरहेको समस्यालाई तपाईँ उजागर गर्नुहुन्न भने जसले शासन गर्छ त्यहाँ सुन्नाइ हुँदैन। त्यसो भएले हाम्रो समस्या जिउको त्यो रहन्छ। फेरि अर्को कुरा पनि भन्न चाहन्छु, यो ठाउँ बनाउने कुनै बाहिरको मान्छे ल्याएर बनाइदिने होइन है, यो ठाउँ तपाईँहरूले नै बनाउने हो। जो यहाँ बस्नुहुन्छ, जो यहाँको उपभोक्ता हुनुहुन्छ, उहाँहरूले नै बनाउने हो। त्यसो भएकोले यो ठाउँ बनाउने जिम्मा तपाईँहरूको। यो ठाउँमा भोट त्यो भोट त्यो बनाउनुलाई आफ्नो विश्वासको मत दिने कुरा पनि तपाईँहरूको हो। तपाईँहरूले विश्वासको मत दिनु भएन, तपाईँहरूले आफ्नो विश्वास जाहेर गर्नु भएन भने जसले अगुवा गर्नुहुन्छ उहाँ अलिकति उहाँको गति कम होला, तर हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। यो बढाउने हाम्रो अभियान कुनै कमी हुने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। अहिले हामीले यसलाई, यो मतदान शिक्षालाई हामीले निरन्तर, हामीले कुनै आमसभा माइकिङ गर्दैनौँ। यो मतदान शिक्षालाई घर घरमा गएर हामीले बताउँछौँ, यो किन यहाँ उम्मेदवारी दिएको, किन यहाँ उम्मेदवारी भयो भन्ने कुरा उहाँले राख्नुहुन्छ, यहाँ भोट कसरी हाल्ने हो भन्ने कुरा उहाँले बताउनुहुन्छ। तपाईँहरूले बताइदिनुहोस्। घर घरमा यहाँ मतपत्र पनि नमुना पनि आएको छ, त्यसमा कसरी भोट हाल्ने हो भन्ने कुरा सिकाइदिनुहोस्। तपाईँहरूले सिक्नुहोस्, सिकाइदिनुहोस् र बताइदिनुहोस्। अहिले यहाँ जुन गठबन्धनको तर्फबाट मेयर उपमेयर हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, यदि तपाईँले मेयरलाई अथवा उपमेयरलाई सही ठाउँमा भोट हाल्नु भएन भने, यहाँ वाडामा उम्मेदवारहरूलाई सही ठाउँमा भोट हाल्नु भएन भने यो धरानको भविष्य, यो धरानको बारेमा, यो धरान धेरै अप्ठ्यारोतिर जाँदैछ, तपाईँहरूले बुझ्नु जरुरी छ। यो धरान तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो मलाई थाहा छैन, तर तपाईँहरूले बुझ्नु पर्यो। यो धरान आजभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडिको धरान र अहिलेको धरानको हालत के छ? यो धरान शिक्षाको हिसाबले शैक्षिक हब थियो। यो धरान यहाँ पूर्वाञ्चल इन्जिनियरिङ कलेज, महेन्द्र बहुमुखी क्याम्पस, संस्कृत विद्यापीठ, फुडटेक, यो एउटा सहरमा एउटा धरानमा यति धेरै शैक्षिक संस्था, अनि त्यस पछाडि यहाँ चाहिँ शैक्षिक हब थियो। तर आज यहाँको शैक्षिक हब विराटनगरमा सर्दैछ। यहाँको शैक्षिक हब, यहाँको शैक्षिक केन्द्र विराटनगर सर्दैछ। विराटनगरमा अब युनिभर्सिटीहरू, धेरै कलेजहरू बन्दैछ। अब यहाँ धरानमा पढ्न आउनु छोडेर मान्छेहरू विराटनगर पढ्न आउने अवस्था बन्दैछ। शिक्षाको हिसाबले त्यस्तो अवस्था छ भने मेडिकलको हिसाबले पहिला यहाँ पूर्वको मात्रै मान्छे होइन, हाम्रो छिमेकी भारतबाट पनि यो बिपीमा उपचार गर्न आउने अवस्था थियो। बिपीमा पढ्नलाई मान्छेहरू लालायित हुने, मेची महाकालीको मान्छेहरू बिपीमा पढ्न जानुपर्छ भन्ने मान्छे उत्साहित थियो र उपचारको लागि बिपी जानुपर्छ भन्ने अवस्था थियो। तर आज बिपी लथालिङ्ग त्यस्तो अवस्थामा छ बिपी। अनि त्यो मेडिकल हब कहाँ बन्दैछ? विराटनगरमा बन्दैछ। आज विराटनगरमा धेरै मेडिकल कलेजहरू खोल्दैछ। त्यहाँ चाहिँ अब मान्छेहरू सिधै उपचार गर्नलाई विराटनगर जानुपर्छ भन्ने अवस्था बन्दैछ। उपचारको हिसाबले अब विराटनगर मान्छेहरू जाँदै हुनुहुन्छ। कसैले पनि धरानलाई अब केही समय पछाडि कसैले धरानलाई सम्झिनेवाला छैन। यहाँ यो बिपीमा रहनुभएको राम्रो डक्टरहरू निजीमा गएर धेरै पैसा पाउने लोभमा निजीमा गएर अब त्यहाँबाट उपचार सेवा दिँदै हुनुहुन्छ। अनि यो धरानको अवस्था के भन्छ? अर्को भनेको यो धरान भनेको व्यापारिक केन्द्र थियो। म पनि मेरो बुवाहरू, मेरो हजुरबाहरू यो धरानबाट नुन बोकेर हामीलाई त्यो बेला खानुभयो। यहाँ धरानमा व्यापारीहरू धरान जानुपर्छ, धरानबाट होलसेलमा सामान लानुपर्छ भन्ने व्यापारीहरू आज व्यापारीहरू विराटनगर यो इटरीलाई ठुलो व्यापारिक केन्द्र बनाउँदै अवस्था छ। इटरीमा मान्छेहरू अब होलसेलको सामान लिन जानु पऱ्यो भने व्यापारीहरू इटरी जाने अवस्था छ। अनि यो धरानको हालत के हुन्छ नि अब? यो धरान यसरी नै हुने हो भने यो धरानको अवस्था के हुन्छ?
त्यसमा धरान बिस्तारै बिस्तारै धरान अप्ठ्यारोतिर जाँदैछ, धरान अप्ठ्यारोमा पर्दैछ। त्यसो भएकोले हामीले एकपल्ट सोचौँ, अब नयाँ हिसाबले सोचौँ, छलफल गरौँ र भनौँ आउनेहरूलाई, जो मेयर उपमेयर आउनुहुन्छ एमालेको तर्फबाट आउने उहाँहरूलाई हाम्रो त सूर्य चिन्ह हो नि भनेर आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सोध्नुहोस्। यहाँ सांसद पनि एमालेबाट जित्नु भएको छ, प्रदेशको सांसद पनि एमालेबाट जित्नु भएको छ। अनि केही समय अहिले योभन्दा अगाडि उपमेयर नै हुनुभएको, अहिले मेयर उम्मेदवार हुनुहुन्छ। यो धरानलाई राम्रो बनाउने कुरामा के हो योजना, के छ, के गर्नुभयो यो धरानलाई? यदि उहाँहरूलाई फेरि निर्वाचित गर्ने अवस्था गरियो भने उहाँहरूले यो धरानलाई कस्तो बनाउँदै हुनुहुन्छ? यो धरानलाई मैले अन्यथा भन्नु खोजेको होइन। धरान अब घरहरू भवनहरू बनेको तर कोही मान्छे पनि नबस्ने, कसैको केन्द्र पनि नहुने अवस्था बन्दैछ। यसलाई मैले अन्यथा भनेको होइन, मैले त्यसमा भन्न चाहन्छु यो धरान अब बिस्तारै बिस्तारै मृत सहर बन्दैछ। यसको जिम्मा उहाँहरूले लिनुपर्छ कि पर्दैन? उहाँहरूले लिनुपर्छ। त्यसमाले तपाईँहरूले मत जाहेर गर्दा होस पुऱ्याउनुहोस्, विवेक पुऱ्याउनुहोस् भन्नु खोजेको त्यस अर्थमा पनि छ। त्यस कारणले तपाईँहरूले मलाई लाग्छ विगतमा सूर्यलाई भोट हाल्नु भएको छ भने एकपल्ट सोच्नुहोस्, एकपल्ट सोच्नुहोस्, यो धरान राम्रो बनाउने कि नबनाउने, धरान सँगसँगै यो वाडालाई राम्रो बनाउने कि नबनाउने, यो वाडाको पनि भाग्य भविष्य फैसला गर्ने बेला छ, यो धरानको पनि भाग्य भविष्य फैसला गर्ने बेला छ। त्यस कारणले तपाईँले सामान्य मेरो मत एउटा मत त हो नि दिइहालेँ अथवा एउटा मत मलाई यसो भन्यो दिएँ भन्ने हिसाबले नसोच्नुहोस् भन्ने कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यसको लागि मात्रै अरू केही छैन। यो विवेकलाई यो विवेक अत्यन्तै जुन मतदान गर्ने बेलामा विवेक धेरै सोच्नुहोस्, पटक पटक सोच्नुहोस्, एक पटक, दुई पटक, तिन पटक, चार पटक, दसौँ पटक सोच्नुहोस् र विवेक त्यो छाप हान्दा भोट हाल्नुहोस्, आफ्नो विश्वासको मत दिनुहोस्। यो भोट हाल्नु, यो स्वस्तिकको छाप हान्नु भनेको तपाईँले एउटा कागजमा हानेको भन्ने अर्थ नबुझ्नु होला। तपाईँको विश्वासको मत, तपाईँको यो यहाँको जनताको मत, यो टोलको जनताको मत, यहाँको उपभोक्ताको मत भन्ने जाहेर हुन्छ। त्यसो भए त्यसलाई गम्भीर रूपमा लिनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अरू हामी अहिले चुनावमा मैले पहिला पनि भनेको थिएँ, हामी यो चुनावमा मात्रै आउँदैनौँ, निरन्तर बहस गर्न चाहन्छौँ। हामी यहाँको सन्दर्भमा अथवा यो धरानको सन्दर्भमा हामी निरन्तर बहसमा जान चाहन्छौँ। हामी भनिरहेको छौँ, मैले अस्ति गठबन्धनको बैठकमा पनि भने, भन्न चाहन्छु, अहिले चुनावको चटारोमा हामी चुनावमा भोट माग्दै हिँडिरहेको छौँ। ठिक छ, अहिले भोट जनताले बुझ्नु भएको छ, गठबन्धनको पक्षमा भोट हाल्नुहुन्छ। तर जब निर्वाचित भइसकेपछि अनि जनताको बिचमा बहस गएर व्यापक बहस गर्ने कि नगर्ने, यो धरानलाई कसरी आकर्षण केन्द्र बनाउने हो, यो धरानलाई कसरी, यो धरानको सम्भावना भनेको के हो, यसको एउटा पर्यटनको हिसाबले यो धेरै सम्भावित ठाउँ छ, यसलाई कसरी आकर्षण गर्ने हो। यहाँ कुनै पर्यटक, राम्रो पर्यटक टाढोबाट आयो भने यहाँ बस्ने होटल छैन, यहाँ कुनै राम्रो होटल छैन। यो धरान विडम्बनाको कुरा छ। हामीले बाहिरबाट हेर्दा पहिला पहिला भन्ने गरेको थियो पोखरा र धरान, पूर्वमा धरान भन्ने गरेको छ अनि पश्चिममा पोखरा। आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्यो। पोखरा आज सिधै विदेशीहरू अथवा हाम्रो विभिन्न देशबाट आउने पर्यटकहरू पोखरा जाने अवस्था, पोखरा नगई नहुने अवस्था बन्यो। तर आज धरानमा के छ नि? धरानको अवस्था कस्तो छ नि? धरानमा कुनै एउटा विदेशी पर्यटक आएर बस्ने ठाउँ छैन। यहाँ कुनै मेला गरौँ भने, यहाँ कुनै उत्सव गरौँ भने, कुनै प्रदर्शनी गरौँ भने त्यहाँ आएर बस्ने गेस्ट बस्ने ठाउँ छैन। त्यहाँ आएर अतिथि बस्ने, त्यो प्रदर्शनीमा सहभागी गरेर बस्ने ठाउँ छैन। यो धरानको अवस्था यस्तो छ। त्यस कारणले यसमा तपाईँहरूले भोट हाल्दा साह्रै होस पुऱ्याएर हाल्नुहोला। यो निर्वाचनमा स्थानीय निर्वाचन छ, यसमा विवेक पुऱ्याउनु होला। पछि आउने निर्वाचनमा फेरि हामी भन्दै आउँछौँ, तपाईँहरूको बिचमा आउँछौँ, त्यसमा विवेक पुऱ्याउनु होला। विकास निर्माणको कुरा अगाडि बढ्ने क्रम छ। यहाँ अस्ति पहिला मैले आएर यहाँ इन्जिनियर लिएर यो एजिङ वालको लागि कुरा भएको थियो, त्यसको अगाडि बढेको छ। अरू कुरा पनि स्वर्णिमजीले भन्नुहुन्छ, यहाँ खेलकुद सामग्रीको कुरा पनि गर्नुभएको थियो। यो पनि अब यो चुनाव लागेर यो चुनाव पछाडि यो प्राप्त हुन्छ। अरू कुरा पनि बिस्तारै बिस्तारै प्राप्त हुन्छ। तर यहाँको मान्छे तपाईँहरू सचेत बन्नुहोस्, तपाईँले आफ्नो विवेक पुऱ्याउनुहोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, अभिवादन।